ल, आजको च्याप्टर चाहिँ हाम्रो बिलको पार्ट 7 हो है। पार्ट 7मा चाहिँ फर्स्टमै हामीलाई के समस्या आइरहेछ भने एउटा बिलको समस्या आइरहेछ है। यो कुन चाहिँ फाइल हो हाम्रो? यो एबिसी मास्टर्सको यो चाहिँ फाइल हो हाम्रो। यसमा काम गरिरहेको थियौँ हामीले। यसलाई खोलौँ पहिला। अब हामीले लास्ट टाइम यहाँसम्म गरिरहेको थियौँ। अब यहाँनिर के समस्या आयो भन्दाखेरि यो बिलमा जुन बिल नम्बर छ नि, अब यो राखिसकेपछि फर इक्जाम्पल यो डाटाबेस भन्ने छ हाम्रो, यो पनि मैले अलि सुधारेको छु है। यो बारे पनि म पढाउँछु अहिले पछिको क्लासमा, यो पनि सिक्नुपर्छ हामीले। मैले भन्नु खोजेको चाहिँ के हो भने जस्तै यसरी नम्बर लिन्थ्यौँ नि हामीले, यसरी नम्बर लिइसकेपछि यो बिलमा आएर जब यो पेस्ट गर्छ हामीले, बिल नम्बर त यो एबिसी यसरी देखाइरहेछ नि त 1321 भनेर। अब कुरा कहाँनिर प्रब्लम आयो भन्दाखेरि अब नेक्स्ट टाइम पनि त क्रिस्टी सुनुवारले चाहिँ सपिङ गर्न आउँछ भने उसको बिल त जहिले पनि 1321 नै मात्र बसिरहने भयो नि त। किनभने हामीले डाटाबेसमा उसको नम्बरै बिल नम्बर भनेर 1321 राखिदिएका छौँ। अब नेक्स्ट टाइम आउँदा पनि 1321, अर्कोचोटि जति पटक आउँदाखेरि पनि 1321 मात्र त भइराख्नु भएन, यो त नम्बर त चेन्ज भइराख्नु पऱ्यो हो। त्यसो भएको हुनाले चाहिँ यो बिललाई चाहिँ कन्टिन्युसली नम्बर दिनुको लागि चाहिँ हामीले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ है सेल्स रेकर्डमा। यो बिल, यो के भन्छ बिल नम्बरलाई चाहिँ अब किन पहिला हामीले त्यसरी पढ्यौँ त भन्दाखेरि चाहिँ त्यतिखेर हामीलाई भिलुकअप पढ्नु थियो, भिलुकअपको चाहिँ काम कसरी गर्छ भन्ने कुरा सिक्नु थियो। त्यही भएर हामीले चाहिँ यो भिलुकअप राखेका थियौँ यसरी, VLOOKUP C6 database something something यसरी लगाएर गरेका थियौँ। तर यो कुराहरू भनेको चाहिँ यस्तै डाटाहरूलाई मात्र लागु हुने रहेछ। भनेको मतलब यो फोन नम्बरबाट यो युजरको नेमहरू तान्दाखेरि होइन, एड्रेसहरू तान्दाखेरि, मितिहरू तान्दाखेरि मात्र लागु हुन्छ भने बिल नम्बरको लागि चाहिँ त्यो कुरा लागु हुँदैन है, किनभने यो रिपिटेटिभ हुँदैन। यो सिङ्क्रोनसली यो चाहिँ के हुँदै जान्छ त इन्क्रिमेन्ट हुँदै जाने नम्बर हो। भनेको मतलब कहिले पनि नम्बर दोहोरिँदैन, यो युनिक आइडी हो, यो हरेकचोटि चाहिँ फरक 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 नम्बर आउनुपर्छ। त्यस भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ कसरी ट्रिट गर्ने त त्यो कुरा चाहिँ आजको च्याप्टरमा म भनिदिन्छु है त। ल फर्स्टमा त्यसको लागि चाहिँ हामी के गरौँ भने सेल्स रेकर्ड त हामीले लास्ट टाइम बनाएकै थियौँ है। अब लास्ट टाइम सेल्स रेकर्ड बनाएकोमा हामीले बिललाई पनि यहाँ इन्क्लुड गरेको थियौँ। वास्तवमा यो बिललाई यहाँ इन्क्लुड गर्न नहुने थियो है। त्यस्तो सिङ्क्रोनस रूपले बढ्दै जाने नम्बरलाई चाहिँ हामीले यहाँ छुट्टै एउटा चाहिँ नाम दिनुपर्छ। जस्तै यसरी बिल नम्बर भनेर म नाम दिन्छु यहाँनिर है। अब बिल नम्बर भनेर यसरी नाम दिन्छु। अब बिल नम्बर चाहिँ अब यहाँनिर हामीलाई चाहिँ नम्बर के आउनु परेको छ, 1323बाट स्टार्ट हुनु पऱ्यो है। 1323 यहाँ आएर चाहिँ अब यहाँनिर मैले सपोज यहाँ 1323 राखिदियो भने त यसले चाहिँ के गर्छ त यहाँनिर तल जाँदै गयो भने त नि 1324 त यहीँ हालिदिने भयो नि त, मिल्यो त यो मिलेन नि। 1324 त हाम्रो कहाँ हुनु पर्थ्यो, एउटा सामान किनिसके भिजन तामाङ भन्नेले सामान किनिसकेपछि यो दिलसरा मगरलाई मात्र उसले के भन्नु पर्थ्यो, 1324 भन्नु पर्थ्यो। हाम्रो त 1324 माथि नै आइदियो हो। यस्तो चाहिँ हुनु भएन है। त्यसको लागि चाहिँ हामीसँग एउटा फर्मुला छ, के गर्ने भन्दाखेरि इक्वल्स टु राउन्ड अप भन्ने है। राउन्ड अप भन्ने यस्तो खालको राउन्ड अप छ। राउन्ड अपमा चाहिँ के गर्नु पऱ्यो भने ब्राकेट खोलेर ROW रो भनेर राखिदिने एउटा। रोको चाहिँ हाम्रो फर्स्ट जुन यो छ है, यो भनेको चाहिँ हाम्रो कुन पऱ्यो भन्दाखेरि A11 पऱ्यो है। यो A11लाई चाहिँ के गरिदिनु पऱ्यो त A11 राखिदिउँ यहाँनिर, A11 bracket close divide by अब कतिवटा छ हाम्रो यहाँनिर स्पेसहरू, 1 2 3 4 5 6 7 8 9, 9 छ भने यसलाई 9 राखिदिउँ है, अनि कमा 0 हालिदिउँ है। Let's try. 2बाट स्टार्ट भयो। 2बाट किन स्टार्ट भयो भन्दाखेरि हामीले यो ग्यापिङ नै 9बाट राख के अरे 9वटा राखेको भएर चाहिँ यसले यसलाई चाहिँ 1 गनेको हुन्छ क्या खासमा वास्तवमा भन्ने नै हो भने। हाम्रो काउन्ट डाउन त यहाँदेखि सुरु हुनुपर्ने हो नि त। जस्तै मैले यहाँनिर यसो माथि लगायो भने यो 1 यहाँ हुन्छ क्या भन्न खोजेको मैले है। भनेको मतलब 1 भनेको यो हेडिङलाई पनि गर्ने भयो क्या उसले होइन, यो हेडिङलाई पनि गर्ने भयो। अब हामीलाई हेडिङलाई त चाहिँदैन नि त होइन। यो हेडिङलाई काट्नुको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै अब हामीलाई फर इक्जाम्पलमा 1323 भइरहेछ, मलाई 1323बाटै सुरु गर्नु छ भने चाहिँ म त्यसको लागि यहाँनिर आएर 1323 22 भनेपछि 22 हालौँ न एकचोटि, प्लस गरिदिउँ त एकपल्ट के आउँछ हेरौँ। कहाँबाट सुरु भयो त हाम्रो नम्बर 1324बाट सुरु भयो कि। अब मलाई 1323बाट गर्नु पऱ्यो भए चाहिँ यसलाई म 21 गरिदिन्छु, 21बाट अब 1323 नै सुरु भयो। अब 1323 यहाँ सुरु भयो, 1323 यहाँ सुरु भएर मलाई यहाँनिर 1324 चाहिएको भए म यसलाई तानिदिँदाखेरि के हुन्छ अब यो 1323 23 23 हुँदै गयो, यहाँनिर पुगेपछि मात्र 1324 हान्यो नि उसले है। यो चाहिँ उसले 9वटा ग्याप छोडेर गएको हो है, त्यसरी बुझ्नु पऱ्यो। भनेको मतलब योभन्दा अगाडिकोलाई चाहिँ उसले के भन्दो रहेछ त 1 भनेर गन्दो रहेछ भने त्योभन्दा बाहेकलाई 9 9वटा जुन ग्याप छोडेको छ त्यो 9वटा ग्यापलाई चाहिँ उसले के गरिरहेछ त यहाँनिर कन्ट्रोल गरिरहेछ है, यो डिभाइड बाई 9 गरेर। अनि अब यो माथि हामीलाई त अब 1 नम्बर के अरे यो 1 नम्बर चाहिएको पनि होइन, 22 पनि चाहिएको होइन नि त, हाम्रो त अलरेडी यहाँ 23 त काउन्ट भइसकेको छ। अनि यहाँनिर चाहिँ हामीले चाहिँ बिल नम्बर भनेर राखिदिने।
अनि यो अब सबैलाई आएको राम्रो पनि होइन, यो जब जब यो भिजन तामाङ आउँछ तब तब मात्र यसले के आओस् त नम्बर आओस्। जस्तै यहाँनिर यो नम्बर आयो भने मात्र यो 1324 भनेर आओस् न, यसरी आइरहेको पनि त राम्रो देखिँदैन नि त। त्यही भएर यसलाई म के गरिदिन्छु भने इक्वल्स टु if tab यो ठाउँ इक्वल्स टु खाली छ भने यसलाई पनि खाली नै गरिदिने, नत्र यो एउटा ब्राकेट पुगेन है, यहाँ पछाडि आएर एउटा ब्राकेट थपिदिने। अब यसलाई मैले तन्काइदिएँ भने के हुन्छ त, ए यसले ग्याप छोड्दै गयो नि त। यसलाई 1323 भन्यो, अब कन्टिन्युली बढ्दै जाने हो बिल त होइन। दिलसारा मगर भन्नेको त 1324मा जानु पऱ्यो, ए यो 1325मा जानु पऱ्यो। हो यसरी कन्टिन्युटी गर्दै जाँदाखेरि यो बिल चाहिँ यसरी आफै मेन्टेन हुँदै जान्छ। ए कुनै पनि ग्यापिङमा हाम्रो गल्ती भएको छैन। यो 26बाट 27 गइरहेछ, यहाँबाट तल जानु पऱ्यो भने 28 भएर आउँछ यो, हो यसरी आउँछ। अब यो सबै तान्दाखेरि यहाँ त यहाँबाट तल आउँदैन, यो किन आउँदैन भन्दाखेरि इन्ट्री नै आएको छैन। जब इन्ट्री आउँछ तब बिल नम्बर पनि आफै यहाँ प्रेजेन्ट हुन्छ। फर इक्जाम्पल हामी एउटा बिल यहाँ बनाएर हेरौँ न। फर मैले अहिले चाहिँ यही कपी गरेर सपोज होइन, कन्ट्रोल सी गरेँ, यहाँनिर आउनेवाला यहाँनिर यसमा राखेर मैले पेस्ट गरेँ भने अब 1329बाट अब 1330मा सर्यो नि त। यो म्याक्रोबाट आएको डाटा चाहिँ यहाँनिर यसरी सर्ने भयो है त। अब हामीले चाहिँ यहाँ के बुझ्नु पऱ्यो भने अब नेक्स्ट टाइम म्याक्रो आउँदाखेरि चाहिँ भनौँ मतलब यो बिलमा त अब के हुनु पऱ्यो त, यो त आफै चेन्ज हुनु पऱ्यो नि। यो 1321मा बसिराख्नु त भएन, यो त पुरानो के अरे सिस्टम अन्तर्गत परिरहेछ, हामीले भिलुकअप लगाएर गरिरहेको, खासमा यो होइन है। यसलाई चाहिँ अब के गर्ने त भन्दाखेरि इक्वल्स टु गरिदिने, लार्ज गरिदिने है, लार्ज गरिदिने। लार्ज गरेर कसलाई देखाइदिने त, त्यही सेल्स रेकर्डको चाहिँ यो बिलको टाउकोदेखि यसरी देखाइदिउँ न यसलाई। यो अनन्तै गएछ, केही छैन, यस्तोहरूले त केही फरक पर्दैन। जब फर्मेट छ भने मात्र हो लोड लिने भनेको, हाम्रो फर्मेट छैन, यो सेल मात्रै हो। यसलाई कमा गरेर 1 गरिदियो भने ए यहाँनिर बिल देखायो कि देखाएन त। यसले लार्ज किन 1330 देखाएको छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले के गरेका छौँ त, 1300 कहाँसम्म काम भएको छ हेरौँ है। यसरी काम गर्दै जाँदाखेरि 30सम्म चाहिँ काउन्ट भएर रहेछ क्या, त्यही भएर चाहिँ लास्ट नम्बर चाहिँ कहाँ आएर बसेको त, यहाँ आएर बसेको हो क्या। अब यसमा यो बिल सेभ भएर जाँदा 1330 भएर त जानु भएन नि, भयो त भएन नि। यो अब यो बिल त एउटा बिल त सेभ भइसक्यो भनेर मानिलिउँ यसलाई, यो भइसकेको बिल हो। अब नेक्स्ट बिल आउँदाखेरि यो कति हुनुपर्छ, 1331 हुनुपर्छ नि। 1331 यहाँ बिलमै टाइप भएर जानु पऱ्यो क्या, बिलमै टाइप भएर गएपछि मात्र यो 1331 मान्छ, अनि यहाँ पनि 1331 चाहिँ यो अटो यसले मिलाउने भयो। यो त यो कुनै सम्बन्धितै छैन, यो त आफै माथिदेखि आइरहेको डाटा हो यो। भनेको मतलब यहाँनिर डाटा आउनु बित्तिकै यो अटोमेटिकली यो यहाँनिर यसले फोन नम्बर देख्नु बित्तिकै 1331 बनाउने हो नि त। भनेको मतलब हामीले बिलमा चाहिँ 1331 चढ्नुको लागि चाहिँ यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ ल। यसमा गएर हामीले यसमा +1 गरिदिने हो भने 1331 भयो कि भएन। योभन्दा अगाडि यो 30 थियो भने यहाँनिर चाहिँ मैले +1 गरिदिएको कि, ताकि कुनै पनि बिलहरू उता गएर चाहिँ फेरि 1330मै रेकर्ड नहोस्, अब 1331मा रेकर्ड हुन जाओस् भन्नुको लागि चाहिँ हामीले यो सेटिङ बनाउनु पर्ने हुन्छ ल। यहाँनिर डाटा त यो ओके यसरी पनि देखाउन सकिन्छ। यसलाई यहाँनिर राख्ने हो भने चाहिँ इक्वल्स टु यो इक्वल्स टु यो हो भनेर राखिदिने हो भने यसले सिधै गएर त्यहाँनिर यो रेकर्ड गरिदिन्छ। मतलब सेल्स रेकर्डमा गएर यो यहाँनिर बिल हालिदिन्छ। एकचोटि let's try है त, हामी कसरी जान्छ भन्ने कुरा। हाम्रो बिल त यो रेडी नै छ। अब हामी के एउटा सामान हालौँ, 101 111मा हालौँ न, हार्पिकै आएछ 1, एउटा मात्र सामान हालौँ न ल। अब यो त उता गयो, एकचोटि हेरौँ, चेक गरौँ। ए 1331 भएर आयो नि यहाँनिर है। भनेको मतलब यो यसरी यो 1331 त यो नम्बरले यसलाई दिइरह हो नि त, यसलाई दिइरह हो नि त। यो 132 1332 भइसक्यो। अनि एभ्री टाइम त्यहाँनिर नम्बर स्ट्राइक हुनु बित्तिकै यो नम्बर चाहिँ अप हुने हो। भनेको मतलब के बुझ्नु पऱ्यो भने यो नम्बर भनेको चाहिँ यहाँनिर फोन नम्बर आएपछि मात्र ट्रिगर गरेपछि यो 1332 हुने हो। अनि यो 1332 हुनु भनेको यो डाटा फेरि यहाँनिर तानेर यहाँ बस्नु हो नि त, +1 भएर। त्यही भएर हामीले चाहिँ यसलाई यसरी देखाइदिनु पऱ्यो ल, इक्वल्स टु यहाँनिर देखाइदिनु पऱ्यो। अब दुवै ठाउँ बस्यो केही छैन, त्यो प्रब्लम भएन। यो चाहिँ हाम्रो एउटा कन्ट्रोल प्यानल जस्तो कि, जस्तो यो बिलको लागि यो तलको यो यस्तो कन्ट्रोल प्यानल बसे जस्तो, रेफरेन्स बसे जस्तो सेल्स रेकर्डमा नि एउटा बस्या भन्ने कुरा बुझ्नु पऱ्यो। बिल यहाँ पनि छ, त्यहाँ पनि नम्बर यहाँ पनि देखाइरहेको छ, त्यहाँ पनि देखाइरहेको छ, मतलब भएन है। यो चाहिँ हामीले यसरी मिलाउन सकिन्छ ल। यो एबिसी आएको कारण त थाहा छ होला। यसलाई मैले राइट क्लिक गरेर फर्मेट सेलमा गएर चाहिँ यहाँनिर यो कस्टममा गएर एबिसी राखेको भएर चाहिँ आएको हो है। उता चाहिँ नि देखाउँदैन यो एबिसी सेबिसी होइन, अनि यहाँनिर बिलमा मात्र देखाउने भयो यो चाहिँ है। अब यसलाई पनि यहाँनिर अब यो एबिसी थर्ड 1332 आइरहेको देखाइरहेको राम्रो भएन नि त। यसलाई पनि इक्वल्स टु गरेर मैले इफ होइन bracket open contact number equals to खाली छ भने यसलाई पनि खाली नै भन्ने, नत्र चाहिँ लार्ज नम्बर भन्ने भनेर राखिदियो भने यो त खाली नै भयो नि त होइन। अब नेक्स्ट टाइम उसले बिल अर्को मान्छे आएर बिल भर्छ भने हाम्रो डाटाबेसमा को छ अरू, ल ऋतु तामाङ छ भने कन्ट्रोल सी गरेर यसमा हालिदिउँ, यसमा हालिदिउँ। अब यो ऋतु तामाङको आयो डाटा, यो 113को सामान एउटा तानौँ न हामी। ल 1 ml, 1 ml रहेछ यो है, यो 1 ml नहुनुपर्ने, यो डाटाबेसहरू मिलाउँ है, यो एमएलमै दिएर होला। रहेछ यो प्यान्टिन स्याम्पू त एमएल होइन नि त होइन, प्यान्टिन स्याम्पू भनेको त बोतल होला, बिटिएल गरिदिउँ न, बोतल होला। अब एउटा त्यो मात्र सेभ गरिदिउँ। अब त्यो डाटाको रेकर्ड कहाँनिर गयो त, यहाँनिर गइसक्यो, चढिसक्यो यहाँनिर हो। 1331 भएको ठाउँमा 1332 भएर गइसक्यो। अब यसलाई पनि यसो तानिदियो भने के हुन्छ त, 1332 भएर आइसकेको छ। भनेको यो डाटा हेरिकन चाहिँ उसले बिल अपडेट गर्छ र बिल अपडेटमा एउटा नम्बर 1 हालेर के गर्छ त, अर्को बिल प्रोसेस गर्छ। अनि त्यो बिल प्रोसेस गरेको यहाँनिर रेफरेन्समा गइसकेपछि हाम्रो रेकर्ड सेल्स रेकर्डमा पनि यो कुराहरू अपडेट भएर आउँछ है त। र बिल नम्बरको प्रब्लम चाहिँ यहाँनिर सल्भ भयो है। यसलाई फर्मेट गरे पनि हुन्छ, नगरे पनि हुन्छ, यस्तो खालको रङ्गिन हाले पनि हुन्छ, नहाले पनि हुन्छ, त्यो मतलबै भएन। ल अब यो पछिको कुरा चाहिँ हामीसँग के छ भने एउटा स्टकको कुरा नि भनेको थियौँ हामीले। खोइ कहाँ भयो स्टक, यही हो हाम्रो स्टक। ए ओके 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 ओके, यो चाहिँ हो। यहाँनिर ल अब मैले हिजोको लास्ट भिडियोमा चाहिँ के भनेको थिएँ भन्दाखेरि भोलिपल्ट स्टक थप्दाखेरि चाहिँ कसरी राख्ने रेकर्ड भन्ने कुरा आएको थियो। भोलिपल्टको स्टक थप्दाखेरि चाहिँ यी यसरी राख्ने, यहाँनिर आएछ नि यो सेल्स, योभन्दा अगाडिसम्मको रेकर्ड त हामीसँग यति थियो, यति त अलरेडी थियो नि त हामीसँग होइन, कस्ट होइन यो पनि थिएन होला सायद। ल ठिक छ, यति यो त यति त थियो नि, यति त थियो नि त हामीसँग। भनेको मतलब ह्यान्डवासलाई चाहिँ हामीले कतिमा बेच्ने रहेछौँ त, 420मा बेच्ने रहेछौँ भनेर यही इन्डेक्स चाहिँ यहाँ गएर बस्दिएको होइन र, हाम्रो यो बिलमा गएर बस्दिएको होइन र, हो नि। जस्तै यहाँनिर मैले यतिमा बेच्ने भनेर यहाँनिर कायम गरेर राखेको भएर त यो डाटाहरू मजाले यहाँ बिलमा देखाइरहेको छ त। अब मैले यहाँनिर भोलिपल्ट सामान थप्यो भने त के हुनेवाला छ, भोलिपल्ट सामान थप्यो भने अब सामान पैसा बढेर पनि आउन सक्छ, त्यसको एक्सपायरी डेटहरू चेन्ज हुनसक्छ, कति स्टकहरू थपिनु पर्ने हो, त्यो सबै गएर यहाँनिर बस्दिनु पऱ्यो क्या, यहाँ स्टक बट भन्ने बस्नु पऱ्यो। यो लास्ट टाइम हामीले यहाँनिर यति गरेर छोडिदिएको थियौँ सायद है। यो भिडियो नम्बर कति थियो हाम्रो त्यतिखेर, भिडियो हाम्रो पार्ट 6 थियो। पार्ट 6मा हामीले लास्ट टाइम त्यति गरेर छोडेको थियौँ, हामीले यति गरेर छोडिदिएको थियौँ। अब त्यसैमा आज हामी स्टक बटहरू चाहिँ कसरी चाहिँ यो यहाँ जम्मा हुन आउँछ त्यो कुरा सिक्न खोजिरहेको छौँ है। भनेको मतलब अब यो स्टकमा खै कहाँ गयो, यो डाटाबेसमा यसैमा थप्ने हो हामीले स्टकहरू। भनेको मतलब अब आजदेखि चाहिँ एउटा नयाँ कुरा थप्दिउँ है। भनेको मतलब मैले अहिले भर्खर राखेको यो कस्ट प्राइस मैले यहाँ छुट्याइदिएँ। भनेको हामीले सामान चाहिँ 400मा किनेर चाहिँ 420मा के अरे किनेर 420मा बेचेको भन्न त सहियो नि त। मैले अलिक थोरै प्राइसमा किन्छौँ अनि पो अलिक केही लिमिट नाफा राखेर चाहिँ बेच्ने हो नि त सामान भन्ने चिज हो। यहाँ त्यस्तै भइरहेको छ, 320-25मा किनिरहेछौँ, 350मा चाहिँ के गरिरहेछ त यो बेचिरहेछ। हरेक सामान त्यस्तै भइरहेछ, 510मा किनिरहेछ भने 520मा लगेर बेचिरहेछ है। यो 590मा किनेको यो 600मा किनेको हो। यसरी चाहिँ अलिकति भ्यालुहरू चेन्जेस गर्नु पऱ्यो, सेलिङ प्राइस अलिक बढी नै हुनु पऱ्यो कस्ट प्राइसभन्दा। अब के ल्याएको छ त हामीले, यो जनवरीमा ल्याएको सामान हो भने यसलाई अलिकति यस्तो गरेर दिनु हुन्छ। यो यहाँनिर जनवरीमा ल्याएको सामान हो, फर इक्जाम्पल यहाँनिर म के गर्छु भने एउटा इन्सर्ट गरिदिउँ न, जनवरीमा राखेको सामान हो, जनवरीमा ल्याएको स्टक चाहिँ के हो, यो चाहिँ स्टक भनौँ है, स्टक भनिदिउँ। यतिखेर हामीले ल्याएको थियौँ 10वटा भनेर मानिलिउँ न होइन, त्यसरी लिउँ यो जनवरीमा ल्याएको। अनि त्यसको चाहिँ यहाँनिर एक्सपायरी डेट पनि एउटा राखिदिउँ है, यसरी एक्सपायरी डेट पनि राखिदिउँ अनि यहाँ रिमेनिङ डेट पनि राखिदिउँ। यो पछि हुने कुरा नि मैले अहिले नै भनिदिइहालेको थिएँ। यो भनेको चाहिँ अब त्यो इडिबल गुड्सहरू जुन चाहिँ कुहिएर जान्छ, छिटो चाँडो एक्सपायरी हुन्छ, तिनीहरूको लागि राख्नुपर्छ। जस्तै एक्सपायरी नहुने चिजहरूलाई नराख्दा पनि हुन्छ ल। जस्तै अब मेकानिकल सामानहरू होइन, गियर बक्सहरू, जस्तै गाडीको सामान, अब मेकानिकल सामानहरूमा चाहिँ त्यस्तो एक्सपायरी हुँदैन नि त, तिनीहरूलाई यो कुराहरू लागु हुँदैन है। जसमा त्यो अब खाद्यान्न वस्तुदेखि लिएर त्यो एक्सपायरी हुने चिजहरूलाई चाहिँ यो राख्नै पर्छ है। ल अब यो स्टकमा चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि मैले पहिलोचोटि जनवरीमा आएको सामानमा 10वटा स्टक थियो, 10वटा स्टक थियो भने अब फेब्रुअरीमा आएको स्टक चाहिँ यहाँनिर राखिदिनु पऱ्यो क्या। यसरी यहाँनिर गएर फेब्रुअरीमा आएको स्टक छ भने चाहिँ फेब्रुअरीमा पनि स्टक भनेर राखिदिन्छु म, स्टक भनेर राखिदिन्छु। यहाँनिर चाहिँ मानव 20वटा आएको भनेर मानिदिउँ न, यसरी 20वटा आएको भनेर मानिदिउँ। त्यसको पनि त एक्सपायरी डेट हुन्छ होला, पछि आएको सामानको पनि त एक्सपायरी डेट हुन्छ होला होइन। यसरी राखिदिउँ, यसरी राखिदिउँ यसलाई। अनि त्यसपछि त्यसको पनि रिमेनिङ डेट हुन्छ होला है। रिमेनिङ डेट भनेको चाहिँ कति समय बाँकी छ भनेर हेर्नलाई कि, जस्तै अब सामानको स्टक त ल्याइसकेका हुन्छौँ हामीले, ल्याइसकेको सामानको त अब एक्सपायरी हुनलाई कति समय बाँकी छ भन्ने कुरा देखायो भने पो स्टक म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। त्यही भएर यसलाई चाहिँ रिमेनिङ डेट भनेर राख्यौँ है। ल फर इक्जाम्पल मैले यो ह्यान्डवास भन्ने चाहिँ एक्सपायरी डेट यसको कति छ त, यो आजको डेटबाट है, आज हाम्रो कति भयो चलिरहेछ, 2/26 चलिरहेछ भने मतलब 8 माइनस 30 माइनस 26 गऱ्यो भने के हुन्छ त? आजबाट यो 6 महिनाको समय बाँकी छ भन्ने कुरो हामीलाई कसले देखाइदिनु पऱ्यो? रिमेनिङ डेटले देखाइदिनु पऱ्यो। त्यो चाहिँ कसरी देखाउँछ भन्दाखेरि इक्वल्स टु गरिदिने, यो डेट राख्ने, माइनस टुडे गरिदिने है। यो भनेको पहिलाकै फर्मुला हो। टुडे गरिदिने र इन्टर मात्र गरिदिने, यस गरिदिने यसलाई। ए 885, 85 day, 185 days remaining भनेर आयो। यो आफै डेज रिमेनिङ आएको चाहिँ होइन है, मैले यसमा चाहिँ के गरिदिएको थिएँ भने फर्मेट सेलमा गएर यो लगाइदिएको थिएँ कि यो त हामीले पहिला पनि गरेको थियौँ नि त, त्यो डेटलाई पनि गरेको थियौँ हामीले, बिल नम्बरलाई पनि गरेको थियौँ। यो डेज रिमेनिङ भनेर राखिदियो भएर चाहिँ यो आफै अटोमेटिकली यहाँनिर आएको। जसको आउँदैन उनीहरूले त्यो फर्मेट गरेर लाउन आउँछ। अनि कसै कसैको यो डेटमा परिरहेछ भने पनि यस्तो यस्तो कुराहरू आउन सक्छ है, यो 1900 आइदिन्छ उल्टो। त्यस्तो भयो भने चाहिँ यो डेटलाई चाहिँ के गरिदिनु पऱ्यो? जेनरल गरिदिनु पऱ्यो है। जेनरल गर्दा 185 डेज नै त आयो होइन। अब यहाँनिर मैले फर्मेट गरेर त्यो उड्दियो कि, अब यो मैले कस्टम गरेको चिज नै उड्यो कि। अब यसलाई चाहिँ यहाँ के गरिदिनु पऱ्यो भने 0 कमा यहाँनिर चाहिँ डेज रिमेनिङ भन्यो भने त्यहाँनिर फेरि त्यो कुरा अपडेट हुन्छ। 0 डेज रिमेनिङ भन्यो, के आयो? 0 डेज पो आयो त। यसलाई कमा हटाइदिउँ न यसलाई। ए अब आयो नि, मैले त कमा राखेर बिग्रिएको रहेछ है। 185 डेज रिमेनिङ भनेरै आएको छ है। त्यो कुराहरू चाहिँ हामीले यहाँनिर सच्याइदिनु पऱ्यो ल। रिमेनिङको आर पनि क्यापिटल गरिदिउँ न। अब यसरी आएको त राम्रो भयो नि त। अब नेक्स्ट टाइम अब यो हार्पिक भन्ने चिज पनि कतिवटा हामीले स्टकमा ल्याएको थियौँ त, पहिला चाहिँ नि मानौ 23वटा ल्याएको थियौँ रे ल। सपोज मैले 23वटा ल्याएको थियौँ। अब यहाँनिर गएर त्यसको एक्सपायरी डेट पनि त्यस्तै 9 महिना 30 26मा सकिन्छ भने यो त तानिदियो भने आउँछ नि त अब त होइन। यो 216 दिन बाँकी छ भनेर आइरहेछ नि। अब यो यिनीहरू यसरी ह्यास आइरहेछ, यो नआओस् भन्नुको लागि मैले पहिला जस्तो एउटा नियम के गर्नु मिल्छ भनेको थिएँ मैले, इक्वल्स टु गरिदिने, इफ फलानु ठाउँ के भयो, इफ फलानु ठाउँ, अरे कुन ठाउँ, यो ठाउँ इक्वल्स टु खाली छ भने यो पनि खाली नै हुन्छ, नत्र यो लाग्छ नि त होइन। यसलाई मैले तानिदिएर राखिदिएँ भने त यो भएन र हाम्रो काम भयो नि, ए भयो नि त। अनि नेक्स्ट टाइम अब त्यो जति पनि सामानहरू थपिँदै जान्छ, कसैको 50 थपिन्छ, त्यो 50 थपे पनि त उसको एक्सपायरी डेट त हुन्छ नि होइन, त्यो राख्दै पनि लाने क्या यसरी। 30 मैले 26 गरिदिएँ, यो आफै निस्किरहेको छ रिमेनिङ डेट। जसको चाहिँ छिटो टाइम, अब यो स्याम्पू भन्नेको चाहिँ एकदम छिटो टाइम सकिन लाग्यो है। फर इक्जाम्पल यही मैले अहिले त फेब्रुअरी चलिरहेछ, यो मार्चमै सकिन लाग्यो भने चाहिँ म यो 10वटा सामान मगाएको थिएँ, मार्चमा सकिन लागेको राखिदिउँ न, 3 माइनस 4 माइनस 26 गर्ने हो भने ए 6 दिन मात्र बाँकी छ भनेर आयो नि है। अब यो 6 दिन मात्र बाँकी भएको एकदमै भनौँ न 10देखि मुनिको डेजहरू छ भने चाहिँ हाम्रो यसमा एउटा सङ्केत दिन पनि मिल्छ ल। भनेको मतलब केही एउटा चाहिँ अलर्ट अथवा भनौँ न कलर साइन दिन पनि मिल्छ क्या। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यसरी चाहिँ यो रिमेनिङ डेटलाई यसरी तानेर हामी एउटा उस राखौँ, एउटा कन्डिसनल फर्मेट राखौँ अनि न्यू रुल बनाइदिउँ है। त्यसमा यो format only cells that contain भन्ने ठाउँमा चाहिँ सेल्स भ्यालु बिट्विन है, भनेको मतलब 1देखि 10 नम्बर के भयो, 1 नम्बरदेखि 10 नम्बरसम्म हाम्रो क्वान्टिटी आइपुग्यो भने त्यसमा चाहिँ हाम्रो भ्यालु के देखाउँछ, रातो देखाउँछ है। मतलब रातोमा चाहिँ त्यो रिमेनिङ फलानु यति सामान रिमेनिङ भनेर देखाउँछ। अनि कलर म यसको फन्ट चाहिँ कुन कलर राखिदिन्छु भन्दा व्हाइट राखिदिन्छु। ओके गरिदिउँ, यसलाई पनि ओके गरिदिउँ। ए अरूलाई देखायो त देखाएन नि, त्यो जसको चाहिँ 10भन्दा बिलो छ तिनीहरूको चाहिँ यो रेडमा आउने भयो कि है। अब म 50सम्मको लागि चाहिँ नि येल्लो राख्छु भन्नु पनि पाइयो ल। 50देखि भित्र, 10देखि माथि 50देखि तल चाहिँ येल्लो राख्छु भन्ने हो भने चाहिँ के गर्नु पऱ्यो, फेरि कन्डिसनल फर्मेटमै जाने, न्यू रुल बनाउने, अनि यसमै गएर बिट्विन 10 10 10 त भइसक्यो, 11देखि 50 गरिदिने क्या यसरी है। अनि त्यसको चाहिँ फर्मेट हामीले येल्लो अथवा कुन कलर राख्ने हो, यस्तो यस्तो कलर राखिदिन्छु म। अनि यो फन्टमा गएर यसलाई पनि म यो त ब्ल्याकै गरिदिउँ, ब्ल्याकै देखिन्छ, ब्ल्याक राखिदिन्छु, ओके गरिदिन्छु। यो ओके गर्ने हो भने अब यहाँ त 50 डेज त 50 बिलो त कुनै पनि आएको छैन नि त। फर इक्जाम्पल म यहाँनिर निकालिदिन्छु 50 बिलो है। त्यो निकाल्नुको लागि म के गर्छु भने 4 महिना 4 महिना 4 तारिक 2026 गऱ्यो भने ए 37 आयो नि, भने मतलब 50 भित्रको सामग्रीमा चाहिँ 30 यो आउँछ, त्योभन्दा माथिकोमा ग्रिन ल्याउने काम पनि गर्दा केही फरक पर्दैन है। भनेको मतलब 50 एबभहरूलाई चाहिँ ग्रिन नै राखिदिउँ न। अब यो कुराले चाहिँ के बानी बस्छ भने त्यो स्टक म्यानेजमेन्ट गर्नेहरूलाई चाहिँ यो रातो रातो देखेको सामान चाहिँ कुन रहेछ त, यिनीहरू चाहिँ छिटो छिटो पहिला बिक्री गर्नु पऱ्यो भन्ने कुरा उनीहरूलाई यो कलरले पनि ट्रिगर गराउँछ कि। त्यस कारणले प्यान्टिन साबुन चाहिँ अब सेलमा छ या के छ भनेर उनीहरूले चाहिँ राखिदिएको हुन्छ कि, अथवा buy 2 get 1 free अथवा केही समथिङ त्यस्तो स्किमहरू लगाएर यो छिटोभन्दा छिटो चाँडो बेच्नको लागि तयार गर्नको लागि स्टक म्यानेजमेन्ट सिस्टम भयो। ल अब आयो हाम्रो मेन कुरा। यो चाहिँ यस्तो हुन्छ है, यो जनवरीमा आएको सामान यसलाई यसरी ग्रुप गरे पनि हुन्छ। हामीले जतिवटा सामान बेच्छौँ त्यतिवटाको लागि चाहिँ टक्क पहिल्यै मिलाएर चाहिँ यसरी चाहिँ क्याटेगोराइज गरिदिने हो। यसरी मैले क्याटेगोरी क्याटेगोराइज गरिदिएको छु, यसरी मैले क्याटेगोराइज गरिदिएको छु। अब यहाँ अर्को सामानको लागि मैले के गर्नु पऱ्यो त, यहाँनिर गएर फेरि कन्ट्रोल सी कन्ट्रोल भी गरेर हुन्छ ल। भनेको मतलब यो फेब्रुअरी, जनवरी फेब्रुअरी यो मार्चमा आएको सामान हो भने मार्च गरिदेऊ होइन। त्यस्तै गरी यहाँनिर उता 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 जानु छ भने चाहिँ यसरी राइट राइट गर्दैछौँ। अनि यही चिजलाई मैले फेरि राइट क्लिक गरेर के अरे कपी गरेर यहाँनिर पेस्ट गर्न पाउँछु नि होइन। जनवरी फेब्रुअरी मार्च अप्रिल छ भने अप्रिल गर्दै जाउँ। यसरी हरेक महिना चाहिँ सामान के हुँदै जान्छ त, सामान थपिँदै जान्छ है। यो चाहिँ यसलाई चाहिँ हामी यसरी यो बक्स यसरी बोर्डर बनाउँदै जाउँ न, त्यो हेर्न पनि सजिलो होस् न है यसरी। ल अब यहाँनिर हामीले के गरिदिनु पऱ्यो भने यो यति बेला ल्याएको सामान यो भट्टाभट सेल भइरहेछ भने त नेक्स्ट अर्को महिनामा पनि मैले 20वटा मगाएको रहेछ नि त, यो 10 यो 20 होइन। एक्सपायरी डेट यसको त अब भइ नै रहेको होला, त्यो सेम पनि हुनसक्छ। 30 26 गरेर राखिदिउँ। रिमेनिङ डेट त यो आफै आउनुको लागि यही फर्मुला चाहिँ हो नि, कपी गर्ने होइन। फर्मुला कपी गरे पनि भयो, अथवा म चाहिँ के भन्छु भने के गरिरहेको छु मैले, यसलाई डिलिट गरिदिउँ, यो अलिक तन्काइदिउँ हो। ठिक छ ठिक छ। यसलाई चाहिँ के यसलाई नै कन्ट्रोल सी गरेर पेस्ट गरिदिउँ होइन। यो जे थ्रीलाई मान्नु भएन यसले, ओके भएको मिलेछ। यसलाई एक्चुली कस्टम भइरहेको छ, यसलाई जेनरल गरिदिउँ न, जेनरल गरिदिने। अनि त्यसपछि गएर फर्मेटमा गएर कस्टममा गएर यो अगाडि मिलाए जस्तो मिलाइदिने है, यहाँनिर गएर मिलाइदिने 0 होइन। अनि त्यसपछि यसमा गएर डेज रिमेनिङ भनेर देखाइदियो भने चाहिँ के पो गरिदिन्छ हौ मैले, ब्राकेट पनि हालिदिएछ हो, ए आयो नि त होइन। यसलाई पनि मैले तन्काइदिने हो भने त यो काम गरिरहेको हुन्छ, मैले सामान थपेँ भने मात्रै यहाँ देखाउनु त हो नि। अब यहाँनिर पनि मैले के गरिदिनु पऱ्यो, 10वटा सामान मगाउँछ भने 10वटा सामान, यसको पनि अब 5 तारिकतिर है, 9 त पहिल्यै छ, 10 तारिकतिर सकिन्छ भने -15 -26 गरेर राखिदिनु पाएँ। यी डेजहरू आइरहेछ। यो लगभग जतिखेर सामान आउँछ त्यतिखेर चाहिँ यो स्टोर किपरले चाहिँ यो सामान यहाँ अपडेट गराउनु पऱ्यो है। यो अपडेट गराएको सामान मात्र कहाँ चढ्ने हो त, अब गएर स्टकमा चढिदिने हो। ल स्टकमा चढ्नुको लागि चाहिँ के गर्ने भन्दाखेरि यो जुन हाम्रो स्टक बढ त अहिले 10 मात्र भइरहेछ नि, हाम्रो स्टक बढ त कति भइसक्यो अहिलेसम्म त हाम्रो स्टक बढ त यहाँ एउटा यो 10 भइसक्यो, यहाँ 20 भइसक्यो, यहाँ अब मार्चमा ल्याएको भए मार्चमा 15वटा ल्याएको छ भए यो पनि त त्यहाँ जोडिनु पऱ्यो नि होइन। अप्रिलमा ल्याएको छ भए अप्रिलको पनि जोडिनु पऱ्यो। हो त्यसरी जोड्नुको लागि चाहिँ यहाँ स्टकमा बसेर इक्वल्स टु गर्ने, सम गरिदिने, ब्राकेट ओपन गरिदिने। कुन कुन हो त हामीले ल्याउनु पर्ने सामग्रीहरू, हाम्रो ल्याउनु पर्ने सामग्रीहरू भनेको यो स्टक यो भयो, कमा यो भयो, कमा यो, कमा यो, कमा अनन्त है। त्यस्तै गर्दै लाने हो। कहाँसम्म चाहिँ हाम्रो डिसेम्बरसम्म छ भने डिसेम्बरसम्म यसो टिक टिक लाउँदै लाने अनि ब्राकेट बन्द गरेर इन्टर गरिदिने। ए हाम्रो स्टक यहाँ चढिसक्यो, 65वटा छ जम्मा हो, यो देखि पनि रहेछ नि त होइन। अब सेम एज अब यो 4वटा सामान किनेपछि यो घटि नै रहेछ नि त हाम्रो। भनेको मतलब हामीले जति सामानहरू किन्दै जान्छौँ त्यो डाटाबेसमा अपलोड हुँदै जान्छ, अनि त्यो अपलोड भएको कुरो चाहिँ अटोमेटिक स्टकमा बसिदिन्छ। अनि यहाँबाट बिल चढाएको सबै सामग्रीहरू चाहिँ सेल्स रेकर्डमा गइदिन्छ र सेल्स रेकर्डमा जति पनि सामान चढेको कुरा चाहिँ फेरि स्टकको यो स्टक सोल्डमा गएर बसिदिन्छ। अनि स्टक रिमेनिङले त देखायो नि त, 65मा -4वटा सामान घट्यो भनेपछि त कति छ त, 61 नै त हो होइन। यसरी चाहिँ स्टक मेन्टेन हुँदै गइरहेछ है। यो बाइङ कस्ट सेलिङ कस्ट भन्ने कुरो उता देखाइ नि हुन्थ्यो, यहाँनिर देखाइदिएछ। ठिकै छ, यो पनि केही फरक पर्दैन। अब एउटा सामानलाई कतिमा बेचेको छ भन्ने कुराको यहाँ छुट्टै हिसाब पनि त राख्नु पायो नि त हामीले है, त्यसको लागि चाहिँ राखेको हो यो, बुझिन्छ? ल पहिला सुरु यति कुरा बुझ्नु पर्यो है। आजको च्याप्टरमा चाहिँ म यही कुराहरू भन्छु। अब नेक्स्ट टाइमदेखि चाहिँ के हुन्छ भने स्टक किनेको वस्तुहरू पनि होइन, यो त स्टक किनेको वस्तुहरू यहाँ आएर थपिरहेछ नि त, यसरी थपिरहेछ है। ल ठिकै छ, पहिला यति बुझौँ है, अनि म यो बाँकी कुराहरू पनि म भन्दै जान्छु। पहिला यो आजको च्याप्टरमा चाहिँ हामीले यो बिल मितिहरू के अरे सरी बिल नम्बरहरू कसरी मिलायौँ होइन, अनि त्यसपछि यो ठ्याक्कै यो डाटाबेसहरूलाई कसरी मेन्टेन गऱ्यौँ, यो त्यो मजाले यो यसरी बोर्डरहरू मिलाएर यो डिसेम्बरसम्म बनाए नै हुन्छ है। अनि यो यस्तो यो एक्सपायरी डेटहरूको पनि कुराहरू राखिदिनु पऱ्यो ल। अनि यो हेर्नलाई पछि अप्ठ्यारो हुन्छ, किनभने यो डाटा त यस्तरी लम्बिन्छ, डिसेम्बरसम्म हेर्नको लागि त कता हो कता हुन्छ नि त। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि यहाँनिर बसेर यसरी बसेर यहाँनिर के गर्नु पाइन्छ हामीले, यहाँ भ्यूमा गएर त यसलाई फ्रिज पेनमा गएर फ्रिज गर्नु पाइन्छ नि त। भनेको मतलब नेक्स्ट टाइम डाटा हेर्नु पऱ्यो भने यो मात्र सर्छ क्या। अब यो त फ्रिज भयो नि त, लेफ्ट साइडको यो पार्ट त फ्रिज भयो नि त। यो फ्रिज भयो भने यता हेर्नलाई हामीलाई सजिलो भयो डाटा। अनि हाम्रो कामहरू गर्दै जाँदाखेरि अहिले पो हामी फेब्रुअरी मन्थमा छौँ त होइन, पछि त मार्च मन्थमा पुग्यो भने त मार्चकै हामी डाटा हेर्छौँ नि त। त्यही भएर मार्च मन्थमा बसिरहेको हुन्छौँ। अनि त्यो कुन कुन यो सामानहरू सकिँदै गयो, त्यो सकिँदै गएको सामानहरूको वार्निङ पनि हामीलाई मिल्दै जान्छ र त्यो सामानहरू चाहिँ छिटो चाँडो बेच्नुपर्छ भन्ने कुरा यहाँबाट जानकारी पनि मिल्छ भने प्लस त्यो स्टकको जुन त्यो सामान छ नि त्यो त्यहाँनिर एड पनि भइरहेको हुन्छ सँगसँगै है त। अनि अर्को कुरा यहाँनिर एउटा कुरा छुटेछ मेरो, यहाँ के भन्नु बाँकी थियो भने हाम्रो बिलमा यो प्राइसहरू नि मैले बढेर आउँछ पनि भनेको थिएँ है, यो सायद मैले प्राइसको कुरै राखिनँ कि क्या हो यहाँ। ओके, मैले यसमा प्राइसै राखिनँ, म त्यो नेक्स्ट भिडियोमा भनिदिउँला। भनेको मतलब अब यसपालि जनवरीमा आएको सामानको प्राइस 400 हो भने नेक्स्ट टाइम आएको यसमा त 410 भएर पनि त आउन सक्छ नि होइन र, प्राइस त बढ्दै बढ्दै इन्क्रिज भएर पनि जान सक्छ। त्यस्तो इन्क्रिज हुँदै गयो भने चाहिँ हामीले यो डेटामै केही चेन्जेस ल्याउनुपर्छ है। त्यो चाहिँ म नेक्स्ट अहिले यो पछिको च्याप्टरमा भनिदिन्छु, पहिला यति चाहिँ गर्न सक्ने भइदिनु पऱ्यो ल है। ल म आज यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु।